सञ्चालक भाइ बहिनीहरू, युवा समीकरणका तथा अन्तर्क्रिया तथा विचार विमर्श चियापान कार्यक्रमका सभाध्यक्ष र यस कार्यक्रमका प्रमुख अतिथि मेरो सम्मानित व्यक्तित्व कर्णालीको भाषा संस्कृति र पहिचानलाई संसदमै चिनाउन सफल एउटा ऊर्जाशील नेत्री, कर्णालीकी चेली, सम्मानित व्यक्तित्व मेरो आदरणीय दिदी विनिता कठायतज्यू र यस कार्यक्रमका अतिथि मलाई पछिल्लो समयमा निकै सकारात्मक बाटोतिर डोर्याउन सफल र सबै कुरामा सम्झाइरहने मेरो व्यक्तित्व, अग्रज व्यक्तित्व आदरणीय दाई प्रकाश रोकायाज्यू र यस कार्यक्रममा उपस्थित पचाल झरनावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्न पाल्नुभएका पचाल झरनावासी, कालीकोटवासी र कर्णालीवासी निस्वार्थले समाज परिवर्तन र विकासको बारेमा निस्वार्थले अगाडि बढ्न ठुलो भूमिका गर्न चाहनुहुने, परिवर्तन चाहनुहुने युवा ढुकढुकीहरूप्रति र यस डङ्सीले ढुङ्गा युवा क्लबका सम्पूर्ण पदाधिकारीहरूप्रति मेरो हार्दिक सम्मानसहित नमस्कार गर्न चाहन्छु। नमस्कार स्वीकार्नुहोस्। म यहाँ बोल्दै गर्दा, अगाडि गीत गाउन आउँदै गर्दा रमेश कलाकार गीत गाउँछ भन्ने सबैलाई अपेक्षा छ। म गीत पनि गाउँछु। पछिल्लो समयमा गीतभन्दा पनि अलिकति भाषणतिर पनि अलिकति ध्यान केन्द्रित भएर आएको छु। अझै पनि अन्धकार छै कठै कर्णालीय, अझै पनि झरो बाल्छै कठै कर्णालीय, बजार नपाई बितडी गई उत्पादन बालिय, बजार नपाई बितडी गई उत्पादन बालिय। पुरानोलाई कति रोज्छौ अब त झालिय, पुरानोलाई कति रोज्छौ अब त झालिय। यो बोल्दै गर्दा कर्णाली म माननीय सांसद मेरो दिदी यहाँ आइरहँदा मैले एउटा कुरा भन्नै पर्छ र मैले प्रत्येक युवालाई मैले अघि पनि भनेको छु, आफ्नो मनमा लागेका जिज्ञासाहरू आज माननीय सांसद तपाईँको अगाडि प्रस्तुत गरेका छौँ, तपाईँको अगाडि उपस्थित गराएका छौँ। आज तपाईँले बोल्नुपर्छ। म यो बोल्दै गर्दा मैले एउटा कुरा संसद भवनमा पुर्याइदिए दिदी, म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु र सबैजनालाई म भन्न चाहन्छु। कर्णाली प्रदेशको मुख्यमन्त्री यो बोल्दै गर्दा कसैको विरोध गरेको होइन, कसैको आलोचना गरेको होइन। कर्णाली प्रदेशको मुख्यमन्त्री, नेपाल सरकारको एकपटक ऊर्जा मन्त्री, अहिले प्रतिनिधि सभा माननीय सांसद जन्मेको पचालजना गाउँपालिका, म जन्मेको पचालजना गाउँपालिकामा केही वडामा, मेरै वडामा बत्ती पुगेको छैन, अहिलेसम्म झरो बाल्दैछौँ। यो मेरो आवाज होइन, यो त्यहाँका बासिन्दाको आवाज हो, यो त्यहाँ पचाल झरनाको आवाज हो। होइन भने हेर्दै जानु हामी सबैले, मैले अहिलेसम्म भोगेको कुरा हो। यो कुरामा तपाईँ सबैले कुरा उठाउन पर्छ। यो कुरा संसद भवनमा एकचोटि उठाइदिए त दिदी क्या पो हुँदो छ। यो बोल्दै गर्दा युवा सशक्तिकरण कार्यक्रम लिँदै गर्दा युवालाई मैले भन्नै पर्ने कार्यक्रम छ। यो उमेरमा, यो अवस्थामा कुनै पार्टीको नेविसङ्घमा गएर नेविसङ्घको साधारण सदस्य भएर चित्त बुझाएर बस्ने अवस्था होइन। यो कुनै अनेरा सोभिमा गएर कुनै पनि साधारण सदस्य लिएर चित्त बुझाउने अवस्था होइन। यो कुनै अखिल क्रान्तिकारीको उसमा साधारण सदस्य लिएर चित्त बुझाउने अवस्था होइन। यो अवस्था यस्तो अवस्था हो, त्यो समाजमा भएका विथिति, त्यो समाजमा भएका अन्याय र अत्याचारका विरुद्धमा निकै तरिकाले आफै मनैदेखि लागेर त्यो समाज परिवर्तन गर्नमा तपाईँ हामी सबै एकजुट बनेर अगाडि जानुपर्छ भन्ने अपेक्षा गर्न चाहन्छु। यो कुरामा तपाईँ हामी सबैजना एकजुट एकबद्ध भएर अगाडि जानुपर्छ। र यो पचासजना गाउँपालिका, पचासजना गाउँपालिकाका विशेष गरेर सम्पूर्ण युवाहरू हुनुहुन्छ। मैले विशेष गरेर आज भन्नै पर्छ, पचासजना 1 देखि 9 वडासम्म उपभोक्ता समितिले एकजना कामदारको पैसा नदिएर 12वटा योजना, मेरै वडामा 12वटा योजनाका कामदारका पैसा नदिएर जस्ताका तस्तै जनताहरू रोइरहेका छन्। यो अभियान मेरो वडामा मात्रै होइन, 1 देखि 9 नम्बर वडासम्म छ, कालीकोटका प्रत्येक स्थानीय तहहरूमा छ। यो कुराको सबैजनाले हामीले यो कुराको अगाडि एजेन्डा बढाएर अगाडि जान जरुरी छ। यो भन्दै गर्दा मैले एउटा पछिल्लो समय सबै परिवर्तन खोज्दै गर्दा एउटा गीत भन्न मन लाग्यो। म एउटा देउडा गीत गाउँछु, सबैजनाले पाइता हान्नुपर्छ केही समय पछाडि। सबजना 84 भन्दा क्या हुन्छ को जानी।
एमाले 84 भनेको छ, काङ्ग्रेस 84 भनेको छ, माओवादी 84 भनेको छ, रासोपा 84 भनेको छ। त्यसैले केन्द्रित गरेर मैले भने सबजना 84 भन्दा क्या हुन्छ को जानी, कसैलाई फलिपा हुन्छ कसै कन हानी, कसैलाई फलिपा हुन्छ कसै कन हानी। विकास गर्ने युवा रोजौँ आफ्नै मनले छानी, विकास गर्ने युवा रोजौँ आफ्नै मनले छानी। कोही नेता देशभक्ति बने कोही नेता बेइमानी, कोही नेता देशभक्ति बने कोही नेता बेमानी। खुलेरै भोट दिए आइके केही झर्को नमानी, खुलेरै भोट दिए आइके केही झर्को नमानी। यति बेला म बोल्दै गर्दा मैले कसैको भोट मागेको होइन। 84मा तपाईँ समाज परिवर्तन गर्न तपाईँ हामी परिवर्तन हुनुपर्छ, यो कुराको प्रतिबद्धता गर्दै मैले धेरै समय बोल्न मन थियो। समय आयो भने धेरै समयपछि बोलाउँला, तपाईँहरूसँग अन्तर्क्रिया यस्तै थुप्रो कार्यक्रम गरौँला। आज 50 जनाको 1 5 वडा नम्बर 5 को डङ्सीले ढुङ्गा युवा क्लबले जसरी आयोजना गरेको छ, यो कालीकोट जिल्लाका प्रत्येक स्थानीय तहका वडाले कार्यक्रम गरोस्, प्रत्येक स्थानीय तहका वडाहरूमा यस्तै युवा क्लबहरूको उत्पन्न होस्, सबै कार्यक्रम यस्तै कार्यक्रम सधैँ गइरहोस् भन्दै म समय मिल्यो भने तपाईँहरूसँग अर्को पटक भाषण गरौँ भन्दै अहिले एउटा देउडा गीत गाउन चाहन्छु, स्वीकार्नुहोस्। सबै नाच्नुपर्छ। आएन नि। दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, मजाले एकचोटि खेलाउनुपर्छ सबैजना, ताली सबैजना। आहा।